विगत केही महिनामा हामीहरू कोरोनाको महामारीसँग लड्दै गर्दा धेरै शब्दहरू चलन चल्तीमा आए, जुन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कोरोना भाइरस र यसको महामारीसँग गाँसिएका छन्, जस्तै कि social distance, quarantine, N95 mask, surgical mask, curve कसरी फ्ल्याटन गर्ने, online Zoom class, corona test, rapid diagnostic test, PCR आदि इत्यादि। तर आज हामीहरूले कुरा गर्न गइरहेको विषय भने PCR को हो। के हो त खासमा PCR र यसले कसरी कोरोना डायग्नोसिस गर्न मद्दत गर्छ भन्ने बारेमा। सायद हामीहरू मध्ये धेरैले यो PCR भन्ने शब्द पहिलो पटक सुनेको हुनुपर्छ, तर यो टेक्निक मोलिकुलर बायोलोजीमा र मोलिकुलर डायग्नोस्टिक टेस्ट गर्दा कमनली युज हुने मेथड हो। यसका अतिरिक्त क्राइम इन्भेस्टिगेसनमा पनि यो प्रक्रिया DNA analysis गर्न प्रयोग गरिन्छ। हुन त हामीहरूले सुनिरहेका कुराहरूमध्ये अहिले यसको प्रयोग भने कोरोना सङ्क्रमण भएको वा नभएको भन्ने कुरा पत्ता लगाउन गर्ने गरिन्छ र यसलाई अमेरिकी स्वास्थ्य संस्था CDC र विश्व स्वास्थ्य संस्था WHO दुवैले कोरोनाको तत्काल सङ्क्रमण भएको वा नभएको भन्ने कुरा पत्ता लगाउनलाई प्रयोग गर्न मान्यता दिएका छन्। यहाँनिर सबभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने यो कोरोना परीक्षण गर्ने टेक्निकमा प्रयोग हुने रियल टाइम RT-PCR मा कम्तीमा पनि तीनवटा फरक फरक वैज्ञानिक आविष्कारहरूलाई नोबेल प्राइज प्रदान गरिसकिएको छ। तीमध्ये पहिलो हो DNA को संरचना पत्ता लगाए बापत दिइएको नोबेल प्राइज, जुन सन् 1962 मा वाटसन, क्रिक र विल्किन्सलाई फिजियोलोजी और मेडिसिन विधा मार्फत प्रदान गरिएको थियो। तर DNA को संरचनाको कुरा गरिरहँदा अर्को छुटाउनै नहुने नाम हो रोजलिन्ड फ्र्याङ्कलिनको। उनले लिएको DNA को एक्सरेको पिक्चर हेरेर वाटसन र क्रिकले DNA को संरचना तयार पारेका थिए। मैले भविष्यमा बनाउने भिडियोहरूमा यसको बारेमा अलि विस्तृत रूपमा कुरा गर्नेछु र अहिलेलाई यहाँ भने यति नै। हुन त यो DNA को स्ट्रक्चर पत्ता लगाउने कुरा सिधै कोरोना टेस्टिङसँग सम्बन्धित त छैन, तर हामीहरूले के कुरा याद गर्नुपर्छ भने PCR भनेको कुनै पनि सजीव वस्तु वा भाइरसको DNA छ कि छैन भनेर हेर्ने प्रक्रिया हो र DNA को संरचनाको ज्ञानले PCR टेक्निकमा आन्तरिक रूपमै ठूलो भूमिका खेल्छ अनि अन्य मोलिकुलर बायोलोजी टेक्निक विस्तारको लागि पनि यसको ज्ञानले अभूतपूर्व योगदान प्रदान गरेको छ। अर्को नोबेल प्राइज भने PCR technology पत्ता लगाए बापत केरी मुलिस भन्ने अमेरिकन बायोकेमिस्टलाई दिइएको थियो। उनले यो पुरस्कार अर्का वैज्ञानिक माइकल स्मिथ, जसले साइट डाइरेक्टेड म्युटाजेनेसिस भन्ने टेक्निक पत्ता लगाएका थिए, उनीसँग सन् 1993 मा सेयर गरेका थिए। त्यसैगरी कोरोना परीक्षणमा प्रयोग गरिने अर्को मोलिकुलर बायोलोजीको टेक्निकको नाम हो रिभर्स ट्रान्सक्रिप्सन। PCR ले DNA लाई एम्प्लिफाई गर्छ, तर कोरोना भाइरस RNA virus भएको कारणले गर्दा RNA लाई पहिला प्रयोग गरेर कम्प्लिमेन्ट्री DNA बनाउनुपर्छ र यो प्रोसेस रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइमले गर्छ। सन् 1995 मा हवार्ड टेनिमले यो इन्जाइम पत्ता लगाए बापत अर्का दुईजना वैज्ञानिकहरूसँग नोबेल प्राइज सेयर गरेका थिए। यसरी विभिन्न साइन्टिफिक रिसर्चबाट पत्ता लागेका विधिहरूले प्रत्यक्ष रूपमा मानव समुदायलाई फाइदा पुर्याइरहेको यो राम्रो उदाहरण हो। के तपाईहरूले कहिले मानिस, माछा, फूल वा ब्याक्टेरियामा के कुरा कमन हुन्छ भनेर सोच्नु भएको छ? तिनीहरू सबैले र हामीहरूलाई थाहा भएका अरू सबै जीवहरूले जीवनको मोलिकुलर कोड बोकेका हुन्छन्, जसलाई हामीहरूले DNA भन्छौँ। यही DNA ले तपाईहरूको आँखाको रङ, माछाहरूको विभिन्न आकारहरू, फूलहरूले छर्ने विभिन्न सुगन्धहरू र ब्याक्टेरियाहरूले तपाईको शरीरको कुन अङ्गमा सङ्क्रमण गर्ने भन्ने कुरालाई निर्देशित गर्छन्। त्यसो भए ब्याक्टेरियामा र मानिसहरूमा पाइने DNA मा के फरक छ त? सरल भाषामा भन्नुपर्दा DNA आफैमा केही फरक छैन, तर यो कसरी मानिसमा र ब्याक्टेरियामा अरेन्ज भएर रहेको हुन्छ भन्ने कुरामा मात्र फरक छ। साधारणतया हामीहरूले चित्रमा हेर्ने DNA दुईवटा रसीहरू अथवा दुईवटा स्ट्र्यान्डहरू एक आपसमा घुमेको जस्तो देखिन्छ, तर DNA को केमिकल संरचना हेर्दा DNA चार प्रकारका साना साना युनिटहरूले बनेका हुन्छन् र त्यो DNA बन्ने युनिटलाई हामीहरूले न्युक्लियोटाइड भन्छौँ। यो न्युक्लियोटाइडहरू एक आपसमा जोडिएर DNA को पहिलो स्ट्र्यान्ड बनेको हुन्छ भने DNA को दोस्रो स्ट्र्यान्ड हाइड्रोजन बोन्डको सहायताले पहिलो स्ट्र्यान्डसँग जोडिएर रहेको हुन्छ। केही अपवाद बाहेक जस्तै सिङ्गल स्ट्र्यान्डेड डिएनए भाइरस, डिएनए सधैँ दुईवटा स्ट्र्यान्डको रूपमा जोडिएर रहने गर्छ। कुनै पनि सजीव वस्तु वा भाइरसको डिएनए विशेष छ कि छैन भनेर हेर्नको लागि प्रयोग गरिने प्रविधिको नाम पिसिआर हो। यसको पूर्ण रूप पोलिमरेज चेन रियाक्सन हुन्छ। सबैले बुझ्ने भाषामा भन्नुपर्दा पिसिआर भनेको कुनै पनि डिएनए विशेषलाई कपी गरेर दुरुस्तै त्यस्तै देखिने अरू थुप्रै डिएनए बनाउने प्रविधि हो। यसलाई हामीहरूले जेरक्स मसिन अथवा फोटोकपी मसिनसँग पनि तुलना गर्न सक्छौँ। जसरी फोटोकपी मसिनमा एउटा डकुमेन्टको प्रयोग गरेर हामीहरूले त्यो डकुमेन्टको लाखौँ प्रतिलिपि बनाउन सक्छौँ, त्यसरी नै पिसिआरको प्रयोग गरी एउटा विशेष डिएनएको अंशलाई कपी गरेर त्यो डिएनएको लाखौँ कपी बनाउन सकिन्छ। यसरी बनेका एउटै डिएनएका लाखौँ प्रतिलिपिहरूलाई सजिलैसँग विभिन्न माध्यमहरू प्रयोग गरी हेर्न सकिन्छ वा पछि अरू कुनै रिसर्चमा पनि प्रयोग गर्न सकिन्छ। पिसिआर गर्नका लागि जब स्वाबको प्रयोग गरेर कोरोना भाइरसको स्याम्पल कलेक्ट गरिन्छ, त्यसबाट पहिले आरएनए निकालिन्छ। कोरोना भाइरस आरएनए भाइरस भएको कारणले गर्दा र पिसिआर सिधै आरएनएमा गर्न नसकिने भएको कारणले गर्दा हामीहरूले पिसिआर गर्नुभन्दा पहिले आरएनएलाई कम्प्लिमेन्ट्री डिएनएमा बदल्नुपर्छ। अघि भने जस्तो यसका लागि प्रयोग गरिने इन्जाइम भनेको रिभर्स ट्रान्सक्रिप्टेज हो र हामीहरूले सुन्ने गरेको रियल टाइम आरटी पिसिआरको आरटी भन्ने शब्दले रिभर्स ट्रान्सक्रिप्सनलाई जनाउँछ र यो बनेको पहिलो सिडिएनएको स्ट्र्यान्डलाई टेम्प्लेटको रूपमा प्रयोग गरेर पिसिआर गर्न सकिन्छ। पिसिआर गर्नका लागि चाहिने विभिन्न कुराहरूमध्ये पहिलो पिसिआर मसिन हो, जसलाई हामीहरूले थर्मोसाइक्लर पनि भन्छौँ। यसले स्याम्पलको टेम्परेचर एउटाबाट अर्कोमा चाँडै चेन्ज गर्न सक्छ। त्यसपछि चाहिने भनेको कुन डिएनएलाई एम्प्लिफाई गर्ने हो त्यो डिएनए चाहिन्छ। अहिले हाम्रो केसमा हेर्ने हो भने कोरोना भाइरसको सिडिएनए। अर्को चाहिने कुरा भनेको ट्याक पोलिमरेज भन्ने इन्जाइम हो र यसले डिएनएको पोलिमर बनाउन मद्दत गर्छ। यो इन्जाइम हट स्प्रिङमा बस्ने ब्याक्टेरियाहरूबाट निकालिएको हुन्छ र धेरै हिटमा पनि स्टेबल हुन्छ। अरू दुईवटा पिसिआरको लागि चाहिने कुरा भनेको प्राइमर्स र न्युक्लियोटाइड्सहरूको मिक्स हो, जसलाई जोडेर ट्याक पोलिमरेजले डिएनएको स्ट्र्यान्ड बनाउन सक्छ। पिसिआर गर्नका लागि डिएनएको टेम्प्लेट, पोलिमरेज इन्जाइम, प्राइमर्स, न्युक्लियोटाइड्सहरूको मिक्सलाई एउटा ट्युबमा राखिन्छ र रियाक्सन सुरु गरिन्छ। पिसिआरको एउटा साइकल सकिन मुख्यतः 3 स्टेप पुरा हुनुपर्छ र पिसिआरको पहिलो स्टेपलाई डिनेचुरेसन भनिन्छ। यसमा पहिले सबै कुरा मिसाइएको ट्युबलाई 94 डिग्रीसम्म तताइन्छ। यसो गर्दा यो दुई डिएनए स्ट्र्यान्ड बीचको हाइड्रोजन बन्डहरू ब्रेक हुन्छ र डिएनए स्ट्र्यान्डहरू एक आपसमा छुटिन्छन्। त्यसपछिको अर्को स्टेपलाई एनिलिङ भनिन्छ। यो स्टेपमा ट्युबलाई तुरुन्तै 50 देखि 60 डिग्री सेल्सियससम्म चिसो गराइन्छ। यसको एक्ज्याक्ट टेम्परेचर कति हुन्छ भन्ने कुरा प्राइमर्सको मेल्टिङ टेम्परेचरमा भर पर्छ। यसो हुँदा प्राइमर्सहरू कम्प्लिमेन्ट्री डिएनएसँग टाँसिन्छन् र यो संरचनालाई डिएनए पोलिमरेज अथवा ट्याक पोलिमरेज भन्ने इन्जाइमले दिन्छ र पिसिआरको तेस्रो स्टेप सुरु हुन्छ र यसलाई हामीहरूले एक्सटेन्सन भन्छौँ। यो स्टेपमा ट्युबको टेम्परेचर लगत्तै बढाइन्छ र 72 डिग्री सेल्सियससम्म पुर्याइन्छ। यो टेम्परेचरमा ट्याक पोलिमरेजले डिएनए बनाउँदै जान्छ। यसरी एउटा साइकलमा विभिन्न स्टेप्स हुँदै एउटा डिएनएबाट दुईवटा डिएनए बन्न जान्छ। सामान्यतया एउटा पिसिआरमा यस्ता 30 देखि 40वटा साइकलहरू रन गरिन्छ। यसरी 30वटा साइकलहरू मात्र रन गर्दा पनि एउटा डिएनएबाट 1 अर्बभन्दा बढी डिएनएको कपी बन्छ। यसरी बनेका डिएनएहरूलाई सामान्यतया जेल इलेक्ट्रोफोरेसिस भन्ने माध्यमबाट हेर्न सकिन्छ र यसरी बन्दै गरेको डिएनएलाई फ्लोरेसेन्ट केमिस्ट्री युज गरेर रियल टाइममा पनि हेर्न सकिन्छ र यही रियल टाइममा कति डिएनए बन्यो भनेर हेर्न मिल्ने पद्धति प्रयोग गरेर गरिएको पिसिआरलाई रियल टाइम पिसिआर भनिन्छ। यसरी कोरोना भाइरसको परीक्षण गर्दा भाइरसको नै जेनेटिक मेटेरियललाई एम्प्लिफाई गरेर पिसिआर टेस्ट गरिन्छ। तर कुनै पनि टेस्टले 100% एकुरेट रिजल्ट दिँदैन। कुनै पनि टेस्टको प्रभावकारिता त्यो टेस्टको स्पेसिफिसिटी र सेन्सिटिभिटीमा भर पर्छ र कोभिड-19 को परीक्षणमा पिसिआरको प्रयोग गर्दा स्पेसिफिसिटी एकदम बढी हुन्छ भने सेन्सिटिभिटी मध्यम हुन्छ। विभिन्न स्टडीहरूले आरटिपिसिआर गरेर कोरोनाको परीक्षण गर्दा फल्स नेगेटिभ आउने दर 2 देखि 29% हुन्छ भन्ने देखाएको छ, जसले गर्दा कोभिड परीक्षण गर्दा यसको सेन्सिटिभिटी 71 देखि 98% हुन जान्छ। यो के कारणले हुन्छ भन्दा क्लिनिकल प्र्याक्टिसमा भाइरल स्वाबको एकुरेसी विभिन्न कारणले गर्दा भेरिएबल हुन्छ, जस्तै स्याम्पल लिएको ठाउँ, स्याम्पलको क्वालिटी र कोरोना लागेको समय आदि इत्यादि। त्यसैले गर्दा पिसिआर पोजिटिभलाई धेरै कन्फिडेन्सका साथ पोजिटिभ भन्न सकिन्छ भने नेगेटिभलाई त्यही कन्फिडेन्सका साथ नेगेटिभ भन्न सकिँदैन। त्यसैले यदि तपाईहरूको कोरोना परीक्षण गर्दा नेगेटिभ रिजल्ट आयो तर अझै कोरोनाका लक्षणहरू देखाइरहेको छ भने तपाईहरूको स्वाब टेस्ट फल्स नेगेटिभ भएको हुन सक्छ र केही समयका लागि तपाईहरू क्वारेन्टिनमा बस्नु उचित हुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले यो च्यानल मार्फत विज्ञानका यस्ता इन्ट्रेस्टिङ र एजुकेसनल भिडियोहरू ल्याउन प्रयास गर्नेछु। आशा छ यहाँहरू सबैलाई मनपर्छ होला। यदि मन परेको खण्डमा लाइक र सब्सक्राइब गर्न नभुलिदिनु होला र सकेसम्म आफ्ना साथीहरूसँग र विद्यार्थी भाइबहिनीहरूसँग सेयर गर्न नभुलिदिनु होला। यहाँहरूकै सहयोगले यो च्यानललाई अघि बढाउन मद्दत गर्नेछ र हामीहरू सबैजना मिलेर भ्रमहरूबाट टाढा रही एउटा बौद्धिक समाज सिर्जनाको परिकल्पना गरौँ।